आयो हजुर आराम कुशलै हुनुहुन्छ होला। म पनि यता एकदम आराम कुशलै छु। आजको न्यू डे अनि न्यू ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहे। सो आज चाहिँ मैले होइन बिहानै उठेँ अनि हात मुख धोएर चाहिँ अब कपडा भिजेर आएको छु, कपडा हाल्नुपर्छ। आज मेरो छुट्टीको दिन थियो अनि म चाहिँ अब कपाल लामो भयो नि त, कपाल काट्न आएको छु। अम्बा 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 चोरेर खाने भने नि कहिले खानु पाइएन यार। र व्हाइट माउन्टेन स्कुल एकदम खतरावाला बस्ती हजुरहरूलाई देखाउँछु ल म। यो अगाडि देख्नु भएको नि एकदम बबालवाला बस्ती छ कि। यो चाहिँ अब लगभग हाम्रै रुमदेखि अलिकति मुनितिर हो साइडमा, एकदम दामी एउटै साइजको घरहरू छ, एउटै हाइटको। यता देख्न सक्नुहुन्छ एउटै छ कि सब एउटै घरहरू छ। हाम्रो यो एरिया बस्ती चाहिँ एकदम बबाल बस्ती छ क्या यता, यताभित्रतिर होइन सेम सबै घर सेम छ क्या, एउटै एकदम दामी दामी टाइपको। सो त्यही हो कुराकानी चाहिँ गाइजहरू होइन। म चाहिँ अब च्याट्ट कपाल काट्ने, अनि कपाल काटेर चाहिँ आएर काम धेरै छ। सबै यतातिर सुनसान भयो यार ठाउँमा। अनि यहाँनिर चाहिँ हाम्रो के भन्छ यसलाई, फुलहरूको रोप्ने गार्डन, कस्तो कस्तो फुलहरू पाइन्छ, गार्डन छ हाम्रो रुमै नजिकै हो यो पनि। मैले कपाल काट्ने ठाउँ चाहिँ त्यहाँनिर त्यो गाडी देख्नुभयो अनि त्यो गाडीदेखि अलिकति भित्र अलिकति परतिर पर्छ। लगभग आइपुग्न लाग्यो। म चाहिँ यहीँ कपाल काट्न आइपुगिसकेको छ। चट्ट कपाल काट्ने हो, हेरौँ। ए साउजी के छ? ल यसो मुडी आउनु पऱ्यो कि सरसफाइ गर्ने है क्या?
आज पूजा हो नि त विश्वकर्मा पूजा।
ए पूजा कपाल काट्दिने क्या अहिले?
अब बन्द भयो भोलि।
भोलि हो?
बिहानदेखि खोल्या थियो।
ल अब के गर्नु त, मेरो कपाल काट्नु पनि लेखेको रुमको। ल धन्यवाद है त। ल यार कपाल काट्न आएको त आज त विश्वकर्मा पूजा कपालै काट्दैन भन्छ यार। अब फर्किनु पऱ्यो, अब कता होला त। बडो टेन्सन भयो, बडो टेन्सन भयो गाइजहरू होइन। अब यो कपाल आज विश्वकर्मा दिवस रे, कपालै काट्दैन रे। यहाँ नयाँ रेस्टुरेन्ट खुलेको यार, नयाँ रेस्टुरेन्ट खुलेको रहेछ नि त यार। यहाँ कपाल काट्न पाइएन, के गर्ने होला भनेर कपाल काट्न कहाँ जाने त? आज विश्वकर्मा दिवस काट्दैन भन्छ त। रिजेक्ट बनाएँ गाइजहरू होइन। म चाहिँ अब कपाल सपाल काट्न पाएन अनि रुम फर्किसकेको छु। अब अर्कै ठाउँ खोज्नु पर्ने हुन्छ होला कपाल काट्ने ठाउँ चाहिँ। सो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much, thank you so much.